दर्शककै मायाले हामी दुईजना सँगै हुन पनि सक्यो, अन्त भेट पनि भयो। ह्याप्पी। दर्शकहरूलाई हाम्रो तर्फबाट पनि धेरै माया छ।
दर्शकको माया छ भनेदेखि एउटै हुन पनि पाइयो अरे, सकियो अरे।
हजुर हो,
कसरी, कुन रूपमा, रिलमा कि रियलमा?
रिलेसन त छैन, हुन्थ्यो।
फोनमा चाहिँ हुन्थ्यो कुराकानी, हुन्थ्यो। राति अबेरसम्म कुराकानी, के के कुराकानी हुन्थ्यो त?
कुराकानी के अब निन्द्रा लाग्यो, सुत, भात खायो, हजुर अगाए है, अर्क्यो भने पानी खाऊ, त्यति हो।
मैले सोचेको थियो चाहिँ म चाहिँ अब केही वर्ष केही कमाउँछु अनि त्यसपछि चाहिँ म आफै दार्जिलिङ गएर चाहिँ उहाँलाई भेट्ने ठुलो सपना राखेको थियो। बट उहाँहरू नै भेट्न आउनुभयो। झन् म त यो खुसीको त म
भनेपछि अहिले कुनै कुरा नखुलाएको तपाईँले नकमाएर हो, कमाएपछि उतै गएर दार्जिलिङ नै जान्छु भन्ने कुरा गर्नुभयो नि त।
अब कमाएर
कमाएपछि चाहिँ सँगै गएर बस्ने कुरा थियो
त्यस्तो होइन, सँगै बस्ने होइन कि उहाँलाई एकचोटि चाहिँ भेट्छु भन्ने चाहिँ मेरो ठुलो सपना।
कि कमाएर उहाँलाई केही गिफ्ट गर्ने कुरा थियो त?
त्यस्तो होइन।
भन्नुहोस् न त। कमायो किन कमाएर चाहिँ जान्छु भने त जान्छु।
अब त्यो के थाहा, त्यो त न त्यो जाने बेला केही हुन्थ्यो कि।
हाम्रो दुईजनाको चाहिँ के मिल्दो रहेछ भन्दा चाहिँ बोल्ने तरिका अन्त हाम्रो फेसको रियाक्सनहरू त्यस्तो त्यस्तो लाग्यो मलाई त।
नाक त मिल्दैन रहेछ,
नाक मेरो ढ्याप्चु छ, त्यस्तो त्यस्तो लाग्यो मलाई चाहिँ। अब दाँत त मेरो दामी छ नि, उहाँको पनि राम्रै छ, तर उहाँको भन्दा चाहिँ मेरो कैयौँ अब सबैको भन्दा दामी छ मेरो दाँत चाहिँ।
दाँत चाहिँ हो र?
मेरो चाहिँ हजुर त्यो
सुनको हो नि अब हिरा।
हो।
ब्रस नगरेर हो कि लेउ
सुन्दरी बस्यो है, बस्यो।
लेउ लाग्न आँटेको छ अब दाँतमा है।
मलाई माग्यो भनेदेखि घरवाली पनि बनाउन सक्ने हो।
कथाले माग्यो भने कथाले माग्यो भने घरवाली।
हो, अब सहमत छ कि छैन त? यता मुसु मुसु हाँस्नुभयो।
आमा म त सहमत नि फेरि ह्याप्पी भएर।
हो, तपाईँ त लिम्बूको छोरा
अनि
हजुर
होइन? नेपालका लिम्बूहरू त भुइँसोरे सेवारो गर्छन्। आउने बित्तिकै सुन्दलीको बुवा मम्मीलाई भुइँसोरे सेवारो गर्नुभयो कि गर्नु भएन?
भुइँसरो चाहिँ होइन, यसो चाहिँ गरेँ हो, अनि उहाँले आशीर्वाद दिनुभयो, मम्मीले चाहिँ यसो गरेँ।
उहाँ भनेको को? उहाँ नातामा के पर्छ?
उहाँ नातामा भाइ।
दिदी पो लगाइदिएर आएछ त, भक्ति गाह्रो भएन भने
आइया
गाह्रो छ नि मलाई, कहाँ
फिलिङ्समा अफरोड आइगयो क्या हो?
रिसाइदिने है।
हजुर,
तर माया प्रेममा त्यो एजको के छैन।
साँच्चै नि माया गरे जस्तो छ नि भक्ति।
त्यो होइन, त्यो इमोसनल तपाईँले सोध्नु भएर इमोसनल भएको हो कि।
को
उहाँ दर्शकहरूले चाहेको थियो हामी दुईजना सँगै फ्रेममा हेर्न चाहन्छु भन्नुभएको थियो। हामी चाहिँ आज एकदमै टक्क लाएर चाहिँ एकै फ्रेममा चाहिँ उपस्थित भइसकेको छु।
तपाईँ जानुहुन्छ कि यता राख्ने उहाँलाई?
म मान्यो भन्दा यतै राखिदिनु हो नि दादा।
उहाँलाई
आम्मा नेपाल घुमाइदिने पुरै।
के के गर्नुभयो आज उहाँसँग? घाँस पनि सँगै काट्न गएको भन्ने कुरा आएको थियो,
गएको नि दादा, बिहान 5 बजे उठाएर लगेको अनि मैले सँगै
भाँडा पनि मोल्नु पर्ने छ भन्ने
सँगै भाँडा नि मोल्या हो।
हो र?
अनि होइन है,
उहाँ चाहिँ 10 कुने कि पखाल्ने त उहाँ चाहिँ?
पानी हालिदिने मस्किने म।
हो, काम चाहिँ मजाले गर्नु हुँदो रहेछ।
आमा डेन्जर, यतिको केटा पाउनु भनेको त भाग्यमा नि हो नि त।
मार्ला नि उहाँको त तन्नै छैन नि, लाइनमा छन् होला।
ए लाइन माऱ्यो नि के हुँदैन हौ, अहिलेसम्म त ए जति पनि चल्छ, दर्जनको दर्जन हो।
ए ल ठिक छ। अलिकति यो चाहिँ रमाइलो कमेडी कुराकानी अथवा कन्टेन्टको लागि तपाईँ दर्शकले खोज्या जस्तो दर्शकलाई रमाइलो दिनको लागि बोल्नु भयो। तपाईँहरू साथी नै हुनुहुन्छ, जसले जेसुकै सोचे तापनि भलै कसैले चाहिँ भक्ति लिन आएको छ, दुल्हन बनाएर लिएर जाँदैछ आदि इत्यादि कुरा गरे तापनि तपाईँहरू साथी मात्रै हो, भेट्न आउनुभयो होइन, एउटाको अर्को शुभचिन्तक भएको कारणले गर्दाखेरि भेट्न आउनुभयो। त्योभन्दा अर्को त छैन नि, के छ र?
छैन,
भन्नुहोस् है, प्रश्न भन्नुहोस्, भोलि बिहान फेरि हामीलाई गलत साबित नगर्नुहोस् नि फेरि।
त्यस्तो केही पनि होइन। उहाँहरू यहाँसम्म आउनुभएको छ, उता इन्डियादेखि नेपाल आउनु भनेको त यो चान्चुने कुरा होइन।
होइन नि,
अन्त दर्शकहरूले नै चाहेर चाहिँ उहाँहरू यहाँसम्म आउनु भएको। उहाँहरू चाहिँ जसरी नै भेट्नुपर्छ उहाँहरूलाई चाहिँ भनेर चाहिँ यहाँसम्म दुःख गरेर आउनुभयो। दर्शकहरूले पनि यही बुझ्नुपर्छ कि उहाँहरू चाहिँ एउटा कमेडी तरिकाले भिडियो बनाउनुहुन्छ, कमेडियन नै हो, जोडी चाहिँ त्यो रिलेसनसिपमा चाहिँ छैन। बस यो कमेडीको लागि चाहिँ दर्शकको माया छैन।
साँच्चै छैन नि, साँच्चै छैन नि रिलेसनसिपमा त। होइन, सुन्तलीमा छ चाहिँ के? इन्डियादेखि नै यत्रोको जनता आयो त, मान्छेहरू गाडी नै लिएर आयो त, दुई दुईवटा बुक गरेर आएको छ त गाडीहरू।
यो दर्शकहरूलाई यसो उहाँहरू दुईजनालाई भेटाउनको लागि भनेर चाहिँ आउनुभएको हो यहाँदेखि मायाले।
दर्शककै मायाले हो भित्र।
दर्शकै मायाले हो, दर्शकै मायाले हामी दुईजना सँगै हुन पनि सक्यो, अन्त भेट पनि भयो। ह्याप्पी। दर्शकहरूलाई हाम्रो तर्फबाट पनि धेरै माया छ।
दर्शकको माया छ भनेदेखि एउटै हुन पनि पाइयो अरे, सकियो अरे।
हजुर हो
कसरी, कुन रूपमा, रिलमा कि रियलमा
रिलमा,
मात्रै?
रियलमा त होइन है।
भनेपछि सुन्तलीलाई तपाईँले रिलको लागि उता लिएर जानुहुन्छ,
रिलको लागि भयो भने कथाले माग्यो भने, कथाले माग्यो भने घरवाली।
कथालाई माग्यो भनेदेखि घरवाली पनि बनाउन सक्ने हो। हो, अब सहमत छ कि छैन त? यता मुसु मुसु हाँस्नुभयो।
आमा म त सहमत नि, फेरि ह्याप्पी भएर।
हो, त्यसो भए अब के हो त फर्दर प्लानिङ चाहिँ सँगै एउटै कार्यक्षेत्रमा देख्न सक्छौँ हामी दुईजनालाई?
अनि
हजुर अब एक दुईवटा भिडियोहरू चाहिँ तथा तपाईँहरूले सँगै देख्नुहुनेछ। अन्त उहाँ पनि उता कहाँ जाने अरे भन्नुहुँदै थियो, अन्त त्यही हो।
यदि तपाईँहरूको दुईजनाको जोडीलाई धेरैले मन पराइदियो भने उहाँको योजना पनि क्यान्सल गराइदिने हो कि के हो त? मतलब उता बाहिर कतै जाने भन्ने कुरा पनि ठिकै छ, छोडिदिनु, बाहिरको भन्दा यतै राम्रो हुन्छ, यतै गरौँ भन्ने कुरा पो हो कि?
खै कुन त हौ दा, मलाई त केही थाहा छैन हौ।
सुन्दरीलाई के होला नि जानकारी?
मलाई कसो दादा,
भोलि बिहान सँगै कार्य अब दर्शकले मन पराइदिए, तपाईँ विदेश जाँदै हुनुहुन्छ खाडीतिर भन्ने कुरा आछ, उहाँले भक्तिजीले नि भन्नुभयो। तर तपाईँ दुईजनाको जोडीलाई धेरै मन पराइदियो भनेदेखि भक्तिजीहरूको राइजिङ बोइज इन्टरटेनमेन्ट ग्रुपले चाहिँ तपाईँलाई होइन हामी आफै राख्छौँ, जानु पर्दैन, हामीसँगै सहकार्य गर्नुहोस् भनेपछि तपाईँले त्यो बाहिर जाने कुरालाई च्याप्टर क्लोज गर्नुहुन्छ कि भन्ने खालको कुरा के
त्यो त हुँदैन, हुँदैन
हुँदैन? खै त भक्तिजीले त्यसै भन्नुभयो त, लिएर जान्छु भन्नुभयो
त्यो। अब म आफै कन्फ्युजन, बट क्यान्सल चाहिँ हुँदैन, जानु त पर्छ जसरी नि।
है। तपाईँहरूको यसरी कुराकानी आमाने सामान्य भएर गरेको कुराकानी त भयो पहिलोचोटि होला है। फोनमा कुराकानी हुन्थ्यो हुन्न थियो?
हुन्न हुन्न,
तर सुन्नमा आएको थियो तपाईँ राति पनि अबेरसम्म गफ गर्नुहुन्छ अरे भन्ने कुरा आएको थियो नि त।
कसले भन्यो?
खै गुड नाइट नभनिकन ऊ नसुत्ने अरे, गुड मर्निङ नभनिकन ऊ नउठ्ने अरे, अब तपाईँको हालतमा हकमा पनि त्यही थियो अरे भन्ने कुरा आएको थियो। तर रिलेसन छैन भन्ने कुरा आएको छ, फेरि तपाईँ त्यसो भन्नुहुन्छ।
हजुर खै त्यो हजुर रिलेसन त छैन,
फोनमा चाहिँ हुन्थ्यो कुराकानी, खै त्यसै भन्थ्यो भर्खरै
हुन्थेन नि, हुन्थ्यो।
हुन्थ्यो। राति अबेरसम्म कुराकानी के के कुराकानी हुन्थ्यो त?
कुराकानी के अब निन्द्रा लाग्यो, सुत, भात खायो, हजुर अगाएँ है, अर्क्यो भने पानी खाऊ, त्यति हो। त्यहाँदेखि सुत, त्यति, फेरि उठ।
भक्ति अब घरमा आउँदै गर्दा, सुन्तली घरमा आउँदै गर्दाखेरि सुन्तलीको बाबा मम्मी कतिको सकारात्मक हुनुहुन्छ
हजुर
तपाईँप्रति क्या? कतिको सकारात्मक? कसैको त बाबा मम्मीले केटा आयो भने त लखेट्ने गर्छन् क्या होइन, तर तपाईँ आउनुभयो स्वागत सत्कार अनि सकारात्मक कतिको हुनुहुन्थ्यो?
सकारात्मक एकदम है। अब मलाई त के होइन, पोजिटिभ त राम्रै थियो, अन्त राम्रै नै छ है।
पोजिटिभ क्या, पोजिटिभ कतिको हुनुहुन्थ्यो भने
हामी रेस्पोन्स त राम्रै पायो।
रिस्पोन्स कस्तो पाउनुभयो भन्ने कुरा है।
हजुर त्यस्तो गर्छ जस्तो मलाई लागेको पनि थिएन, किनकि यो भिडियो मात्र हो। अन्त उहाँले पनि त्यही तरिकाले हेरिदिनु भयो है, अन्त एकदम खुसी लाग्यो।
तपाईँ त लिम्बूको छोरा होइन, नेपालका लिम्बूहरू त भुइँसोरे सेवारो गर्छन्।
हजुर हजुर
आउने बित्तिकै हाम्रो सुन्तलीको बुवा मम्मीलाई भुइँसोरे सेवारो गर्नुभयो कि गर्नु भएन?
भुइँसरो चाहिँ होइन, यसो चाहिँ गरेँ हो, अनि उहाँले आशीर्वाद दिनुभयो, मम्मीलाई चाहिँ यसो गरेँ, हजुर त्यति हो।
अनि त्यति हो।
हजुर
आशीर्वाद चाहिँ के तामाङ भाषाबाट दिए कि नेपाली भाषाबाट दिए कि?
अब त्यो मनको कुरा पढ्नु सक्ने भए त अब
पढ्नु भयो सक्नु भएन।
भएन।
अनि पछि के भन्नुभयो त? तपाईँले चिन्नु हुँदो रहेछ उहाँको बुवा मम्मीले?
कसलाई? हजुर उहाँले पनि भिडियो हेर्छ अरे, उहाँले देखाइदिन्छ अरे नि त, उहाँले पनि हेर्छु भन्नुहुँदै थियो। हजुर
यस रमाइलो भयो कुराकानी, स्वागत सत्कार राम्रै भयो है।
रमाइलो छ एकदम।
कस्तो लाग्यो? पहिलोचोटि हो नेपाल टुर
पहिलोचोटि भन्दा पनि तिन चारचोटि है, तिन चारचोटि आइसकिसक्यो।
हो र? यो पालि त धेरै नेपालीहरूको माया पाउनु भएको छ नि।
योपालि त धेरै माया पनि पाइयो, अन्त धेरै दिन पनि बसाइ भयो, अन्त त्यही हो एकदम।
कतिको गाह्रो भयो तपाईँको फ्यान प्लसहरू नेपालमा त धेरै छन् होइन, गाडीमा जुन्नेदेखि लिएर होइन म त भक्तिसँगै जान्छु, म त डाइहार्ड फ्यान हो भन्ने खालको त्यस्तो गर्ल्सहरू पनि थियो कि थिएन?
हजुर अनि गर्ल्सहरूसँग त म त अलिकति उयो एलर्जी छ कि, अन्त अलिकति टाढै टाढै हुन्छु।
अस्ति पूर्वतिर त गाडीमै आएर बसेको थियो अरे त। कुरो के हो?
मलाई थाहा छैन अब त्यो चाहिँ हो, अब ज्यादा ह्यान्डसम भएर हो कि क्या हो, त्यहाँदेखि उता थाहा भएन मलाई।
ह्यान्डसम हुनाले के खानुहुन्छ तपाईँ?
भात खान्छु, त्यही दाल चटनी त्यति त्यति खायो भने बास भइगयो, पानी खाइदिन्छु।
है।
त्यतिमा त ह्यान्डसम भयो।
तर छ चाहिँ के भक्तिमा भने क्या, अति नै लाइन लाग्छ नि त तपाईँको पछाडिपट्टि त केटीहरू, अर्धको लाग्ला केटी विपरीत लिङ्गे।
को अब त्यही हो, अब ह्यान्डसम बनाइदिएपछि भगवान्ले मेरो के अब गल्ती छैन, मेरो अपराध त होइन ह्यान्डसम हुनु त।
एकचोटि जाओस् न तपाईँको डायलग, तपाईँको कमेडी टाइपमा अलिकति डायलग जाओस् तपाईँको फ्यान फलोवर्सहरूलाई।
फ्यान फलोवर्सहरूलाई दिनुहोस् त गुच्छा।
ल
र नमस्कार नमस्कार सबैजनालाई है। र सबैजनालाई भन्नुपर्दाखेरि चाहिँ उहाँहरूको सबै न्युजहरूमा स्वागत छ। तपाईँहरूले सामाजिक सञ्जालमा रुचाउनु भएको जोडी आज यहाँनिर बसिरहेको छ। सिस्नु पछाडि छ, हामी अगाडि छौँ र पनि ठिकै छ।
डर लागेको छ क्या?
होइन, डर त किन लाग्ने, यस्ता सिस्नुहरू त हामी त पकाएर खान्छ दाजु। र सबैजनाले रुचाउनु भएको है, तपाईँहरूको मायाले गर्दाखेरि आज तपाईँहरूले एउटा फ्रेममा दुईजनालाई देख्नु सफल भइसकेको छ। हामी पनि दुवै हामी सबैजना सफल भइसकेको छौँ।
उहाँहरू सफल हुनुभयो कि तपाईँहरू सफल हुनुभयो यो
माया बेसी माया, अब माया दिएर अब त्यही हो। एकदम धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
बधाई चाहिँ कसलाई?
बधाई
हामीलाई नि उहाँहरूलाई पनि
त हामीलाई उहाँलाई।
इङ्ग्लिसमा भन्नुपर्दा हिजो भन्नुभएको थियो नि।
ए इङ्ग्लिस त प्लिज मलाई अलिकति डिस्टर्ब छ कि इङ्ग्लिस मेरो, my English is very disturb, त्यही हो। I want to full stop in my language in English. धन्यवाद। हामी नेपाली बोल्ने हो, इङ्ग्लिस नबोल्ने हो, किनकि इङ्ग्लिस त जान्दैन, जानेको भए बोल्थे हो। त्यही हो। अब धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
सुन्दरीले पनि के भन्नुहुन्छ कि भक्तसँग भेटघाट भयो, दर्शकलाई के भन्नु छ कि? उहाँकै हातबाटै गर्नु न,
उतै
गो 2 लाख दाइ
लिएर आउनु त
2 लाख भयो त नि, कुखुराले त खाएको छैन।
जाँदैन। खाइदिन्छ कि है, टापा खाइदिरहेको क्या, भरे त्यही काट्नु परेर
चल्दैछ नि है त,
चल्दै।
के भन्नु पर्यो दादा मैले?
दर्शकलाई अब भक्तसँग भेटघाट भयो, एउटा फ्रेममा बसेर पहिलो अन्तर्वार्ता दिँदै हुनुहुन्छ, तपाईँका दर्शकहरूले त्यही नै चाहेका थिए, एउटै फ्रेममा देख्न पाए कति हुन्थ्यो, रमाइलो कुराकानी सुन्न पाए कति हुन्थ्यो भन्ने खालको दर्शकका चाह थियो। अब जाओस् न त एउटा।
जाओस् न त एउटा त्यो म त के भन्नु, सबै उहाँले नै भनिसक्यो, मेरो त टाकटुक सकेको जस्तो।
उहाँ भनेको को? उहाँ नातामा के पर्छ?
उहाँ नातामा भाइ
दिदी पो लगाइदिएर लास्टमा त भक्ति गाह्रो भएन भने
आइया
गाह्रो छ नि मलाई, कहाँ
फिलिङ्समा अब्रोड आइगयो क्या हो?
रिसाइदिने है।
हजुर
तर माया प्रेममा त्यो एजको के छैन।
साँच्चै नि माया गरे जस्तो छ नि भक्तिले।
त्यो होइन, त्यो इमोसनल तपाईँले सोध्नु भएर इमोसनल भएको हो कि उहाँ।
को
मैले त जवाब फर्काइदिएको है।
हो? अनि भाइ बहिनी त तपाईँ ल जाओस्।
त्यो नमस्कार सबैजनालाई। सो दर्शकहरूले चाहेको थियो हामी दुईजना सँगै फ्रेममा हेर्न चाहन्छु भन्नुभएको थियो। हामी चाहिँ आज एकदमै टक्क लाएर चाहिँ एकै फ्रेममा चाहिँ उपस्थित भइसकेको छु। हाम्रो कुन कुन मिडिया हो मलाई त खासै थाहा छैन, भनौँ त अब सबै मिडियाहरूमा चाहिँ हामी चाहिँ एउटै फ्रेममा देखिरहनु भएको छ। तपाईँहरूको इच्छा चाहना पनि पुरा भएको छ, हाम्रो पनि तपाईँहरूले गर्दा नै हामी सँगै हुन सफल भएँ। म चाहिँ एकदम धेरै ह्याप्पी पनि छु, खुसी छु। जो मैले देखेको सपना चाहिँ मैले सोचेको थियो चाहिँ म चाहिँ अब केही वर्ष केही कमाउँछु अनि त्यसपछि चाहिँ म आफै दार्जिलिङ गएर चाहिँ उहाँलाई भेट्ने ठुलो सपना राखेको थियो। बट उहाँहरू नै भेट्न आउनुभयो। झन् म त यो खुसीको त म
भनेपछि अहिले कुनै कुरा नखुलाएको तपाईँले नकमाएर हो, कमाएपछि उतै गएर दार्जिलिङ नै जान्छु भन्ने कुरा गर्नुभयो नि त।
अब कमाएर
कमाएपछि चाहिँ सँगै गएर बस्ने कुरा थियो
त्यस्तो होइन, सँगै बस्ने होइन कि उहाँलाई एकचोटि चाहिँ भेट्छु भन्ने चाहिँ मेरो ठुलो सपना,
कि कमाएर उहाँलाई केही गिफ्ट गर्ने कुरा थियो त?
त्यस्तो होइन।
भन्नुहोस् न त। कमायो किन कमाएर चाहिँ जान्छु भने त जान्छु
अब त्यो के थाहा, त्यो त न त्यो जाने बेला केही हुन्थ्यो कि अब त
भनेपछि केही न केही मुटुको एक कुना त्यो चाहिँ तपाईँले कहिले काहीँ हेर्नु भएको छ?
हजुर, हाम्रो दुईजनाको चाहिँ के मिल्दो रहेछ भन्दा चाहिँ बोल्ने तरिका अन्त हाम्रो फेसको रियाक्सनहरू त्यस्तो त्यस्तो लाग्यो मलाई त।
नाक त मिल्दैन रहेछ,
नाक मेरो ढ्याप्चु छ, त्यस्तो त्यस्तो लाग्यो मलाई चाहिँ। अब दाँत त मेरो दामी छ नि, उहाँको पनि राम्रै छ, तर उहाँको भन्दा चाहिँ मेरो कैयौँ अब सबैको भन्दा दामी छ मेरो दाँत चाहिँ।
दाँत चाहिँ हो र?
मेरो चाहिँ हजुर त्यो
सुनको हो नि अब हिरा।
हो
ब्रस नगरेर हो कि
सुन्दरले बस्यो है, बस्यो।
लेउ लाग्न आँटेको छ अब दाँतमा है। होइन है, ब्रस गरे है।
हुन्छ, धन्यवाद।
व्रत गरेको त लागेन त मलाई।
हो र?
यसरी ढाँट्नु त पाइयो नि त सामाजिकमा त है। उहाँ एकदम सफा मनको हुनुहुन्छ, सबै भनिदिइहाल्नुहुन्छ।
ए
किनकि आज प्रश्न गरेको भनिदिइहालेँ।
पोल खुलाइहालेँ।
ल हुन्छ त, धन्यवाद तपाईँहरूको यो जुन खालको दर्शकको माया पाउनु भएको छ होइन, जुन खालको सपोर्ट पाउनु भएको छ, साथ पाउनु भएको छ, सदैव यसरी नै पाउँदै जानु होला।
हजुर, सुपारी झरो हो दा।
सुपारी होइन त्यो माइक होला। सदैव यसरी नै माया पाउँदै जानु होला। यो जोडीलाई हामी पनि शुभकामनाका पुष्पगुच्छाहरू दिन्छौँ होइन, सधैँ यसरी देख्न पाइयोस्।
हजुर, धेरै धेरै धन्यवाद।
दार्जिलिङ र नेपालको भौगोलिक दूरीमा धेरै टाढा भए तापनि मायाको सम्बन्धहरू एकदम नजिक प्रगाढ बन्दै जाओस्। अहिलेलाई भने समय संवादको लागि धन्यवाद, नमस्ते।
हुन्छ, धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि धेरै धन्यवाद।